प्रकट गर्न चाहन्छु। र आज शनिबारको दिन हो, यसै पनि हामीले चाहिँ शनिबारलाई चाहिँ पृष्ठ पोषणको भनेर एउटा विशेष महत्त्व दिने गरेको छौँ। अब हुन त सहभागिताको हिसाबले अब हाम्रो सहभागिता अब अलिक कम रहेको चाहिँ छ। जति पनि हामी सहभागी छौँ पुरानै मित्रहरू छौँ है, र पुरानै मित्रहरू सबै चिरपरिचित मित्रहरू नै छौँ। तैपनि अब केही नयाँ कुराहरू चाहिँ छन् भने राखौँ हजुर, अब छैन भने यसलाई चाहिँ नभएको कुरालाई चाहिँ त्यसै चाहिँ बल गरेर निकाल्न हामी चाहिँ कुनै चाहिँ त्यो त्यस्तो चाहिँ छैन। केही छ हाम्रो लागि अथवा भनौँ जीवन विज्ञानको लागि, कल्याण मित्रको लागि र आफ्नै लागि त्यस्तो केही चाहिँ अब आफूलाई चाहिँ केही लागेको चाहिँ छ भने यसले चाहिँ अरूमा चाहिँ त्यो खालको एउटा सेवाभाव राखेर हामी के के आफ्नो विचारहरू चाहिँ अब हामी सेयर गर्न सक्छौँ। र आज हाम्रो भिडियो नखोलिकन धेरै दिनदेखि सहभागी भइरहनु भएको केही मित्रहरू अहिलेसम्म पनि बसिरहनु भएको चाहिँ छ। म आज उहाँहरूलाई केही कुराहरू उहाँहरूले राख्नुहुन्छ कि म हजुरहरूलाई, जस्तो यशोदा पौडेलजी हुनुहुन्छ, सधैँ आउनुहुन्छ, निशा कोइराला जति सधैँ आउनुहुन्छ, रमेशजी सधैँ आउनुहुन्छ होइन। ल हजुरहरू तिनजना मध्ये हुनुहुन्छ यदि भने तपाईँहरूले ह्यान्ड रेज गरेर भिडियो खोल्नु पर्दैन, हजुरहरूको चाहिँ सुविधा अनुसार त्यस्तो केही छ भने भिडियो नखोलिकन पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। ल ल त हजुरहरूलाई ल आजको प्राथमिकता हजुरहरू तिनजना हुनुहुन्न जस्तो छ। ल ठिक छ, अब हजुरहरूलाई अब त्यस्तो चाहिँ छ अथवा ध्यानमै बसिरहनु पनि भएको हुनसक्छ, ठिक छ, केही छैन। अब त्यसपछि हामी अब पुरानै पुरानै सहभागीहरूमा केही छ हजुरहरूको, ल केही छ भने पाउँ त, ल यसो इसारा पाउँ, ह्यान्ड रेज गरौँ, अथवा यो अब जुमकै चाहिँ अब हात उठाउन मिलेन भने हातैले इसारा गर्दा पनि हुन्छ। केही बोल्न केही भन्न मन लागेको छ भने, र मैले आफैले भन्नु पर्दाखेरि है मेरो आफ्नै कुरा चाहिँ म हजुरहरूसँग सेयर गर्छु। ल मलाई चाहिँ आज त्यति ध्यानमा गए जस्तो मैले आफूलाई चाहिँ महसुस गरिनँ के। हेर्नु त अब तपाईँहरूलाई कस्तो भयो के भयो मलाई थाहा छैन। र यी जे हुन्छ हामीले हाम्रो चाहिँ यो अब कुरालाई हामी चाहिँ तर स्वीकार्ने चाहिँ हाम्रो बानी बस्नुपर्छ है। जब हामी जति जति कुराहरू हामी चाहिँ स्वीकार्न सक्छौँ त्यतिकै हाम्रो चाहिँ समर्पण भाव बढ्छ। जति हाम्रो चाहिँ समर्पण भाव बढ्दै जान्छ, स्वीकार भाव बढ्दै जान्छ, त्यति त्यति हामी चाहिँ अरू स्वस्थ हाम्रो चाहिँ अब हुने त्यो एउटा विधि पनि हो। किनभने हामी त्यसले चाहिँ यदि हामीले त्यो कुरालाई कुनै पनि कुरालाई हामीले चाहिँ स्वीकार्यौँ भनेदेखि त्यहाँ कुनै विवाद रहँदैन कि हाम्रो मनमा कुनै द्वन्द्व विवाद केही पनि रहँदैन, त्यो मन एकदम आनन्द हुन्छ। नत्र भने यदि कसैले गरेको कुरामा केहीमा चित्त बुझाइएन, असन्तुष्टि भइयो अथवा त्यसले चाहिँ भयो भने आफ्नै मनलाई दुख्छ के। त्यसो हुँदाखेरि सबभन्दा पहिलो कुरा हाम्रो चाहिँ समर्पण भाव चाहिँ एकदम चाहिँ बढ्नुपर्छ, बढोस्। र अनि अर्को कुरा ध्यान भनेको आँखा चिम्लेर बस्दैमा सधैँ लाग्दैन है। त्यो ध्यान भनेको कहिलेकाहीँ लाग्ने हो, त्यो कहिलेकाहीँ लाग्ने भनेको नै त्यो परमात्माको कृपाले लाग्ने हो, गुरुहरूको चाहिँ कृपाले लाग्ने हो, आशीर्वादले लाग्ने हो। त्यसकारण त्यो हुँदाखेरि अब हाम्रो अपेक्षाले ध्यान लाग्दैन, आफूलाई पुरा छोडिदिने हो, तर्क बुद्धि कुनै केही नगरिकन आफूलाई पुरै समर्पण भाव छोडिदिने, उसैमाथि छोडिदिने हो, परमात्माकै चाहिँ हो र गुरुहरूकै जिम्मा दिने हो। अब त्यसअनुसार अब लाग्यो लाग्छ, ठिक छ, त्यसैमा आनन्द हुने, कुनै दिन लागेन भने अब त्यसलाई पनि त्यो चिन्ता नलिने। यसैमा मैले आज ध्यानको बारेमा थोरै कुरा हजुरहरूको समक्ष यति कुरा राखेँ। अब केही छैन भने अब हामी के गरौँ, समापनतिर लाग्ने हो त? हजुरहरूको यही हो सहमति कि भक्ति सर केही भन्न खोज्नु भएको त होइन नि? होइन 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 है। ल ठिक छ, ल ठिक छ, केही छैन, यसलाई हामीले चाहिँ त्यस्तो कर गर्नु पनि पर्दैन है त। ल सबैजना अब सजिलो गरेर बसौँ नि त, ल सजिलो गरेर बसौँ। ल हातलाई ज्ञान मुद्रामा राखौँ, आँखा कोमल बन्द, तीन पटक लामो र गहिरो श्वास लिउँ।
परेकी नागिनीले तिम्रो भक्ति गर्दा नागहरू फर्की आए। पीरमा परेकी
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ सबैले एकैसाथ।
गर्दा चन्द्रावती।
दुवै हात अगाडि लगेर जोडौँ र अत्यन्तै श्रद्धा, प्रेम र भक्तिपूर्वक गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। झुकाउँ शिरलाई थोरै बेर तटको काखमा राखौँ चरणमा। बिस्तारै माथि उठौँ, आँखा बन्दै रहोस्, दुवै हात जोडौँ र सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ स्वस्थ होस्, सबै आनन्दित रहन्, सबै शान्त रहन्, सबै यो जीव जन्तु चराचर जे जति पनि छन् यो प्रकृति चाहिँ भएका सबैलाई चाहिँ एउटा निर्भयताको चाहिँ त्यो एउटा शक्ति प्राप्त होस्। उनीहरूले चाहिँ पुरै आजको हाम्रो चाहिँ यो स्वस्थानी माताको चाहिँ यो उपासनाले उनीहरू सबैले पनि आफ्नो आफ्नो स्थानमा चाहिँ सबैको मर्यादा हुन सकोस्, सबैको चाहिँ स्वतन्त्रताको चाहिँ त्यो एउटा अनुभूति हुन सकोस्। पुरा पुरा चाहिँ यसको निम्ति सबै हाम्रो चाहिँ सबैको चाहिँ त्यो एउटा चाहिँ सेवाभाव चाहिँ फैलिन सकोस्। यही शुभभाव राख्दै राख्दै अब हामी आजको यो अनुष्ठानबाट बिदा हुन्छौँ। हरि ओम। र अब अन्तिममा यही बजिरहेकै थोरै यो स्वस्थानी माताको भक्ति सङ्गीतलाई थोरै श्रवण गरौँ है एकछिन।
पार्वतीले तिम्रो भक्ति गर्दा महादेव स्वामी पाइन्। गङ्गाजीले पनि व्रत गर्दा, गङ्गाजीले पनि व्रत गर्दा कुमार चढे।
हरि ओम। शुभ दिन। भोलि फेरि अब हामी जुटौँ है त। हरि ओम। शुभ दिन।